ल ल हेर हेर यता।
के के सामान छ यसमा?
यसमा अब जोइन्ट म्याट भयो, अनि फोक्सिङ प्याड, अनि ग्लोभ्स 4 जोर, फोक्सिङ प्याड 2 जोर, म्याट 20 पिस।
गाडी आयो। यहाँहरूको मेहनत र लगनशीलता होइन, अन्तर्राष्ट्रिय उसमासम्म उहाँहरूले चाहिँ मिहिनेत गरेर चाहिँ हाम्रो वडाकै होइन एउटा इज्जत, ठुलो इज्जत गरिदिनु भएको छ।
खेलाडी
त्यस कारणले उहाँहरूलाई
एसोसिएसन खेलाडी यहाँसम्म
पोहोर पनि, पोहोर अलिक कमै होला होइन, पोहोर पनि हरेक साल चाहिँ दिइरहेको छु।
खेलेको
उहाँहरू अझ
यति वर्षपछि खेलेको।
अन्तर्राष्ट्रिय ख्याति प्राप्त होस् भन्ने चाहना चाहिँ हामीले राखेर के के आवश्यक छ, आवश्यक चाहिँ अनुसार अझ पनि अरू केही आवश्यक छ भने अरू पनि हामी दिनेछौँ। एउटा वडाको सान, 3 नम्बर वडाको सान हो यो एउटा, त्यस कारणले पनि हामीले यो हस्तान्तरण गरेको हो।
खेलाडीहरूको स्तर उन्नतिको लागि हामीले यो वडामा सामग्री माग गरेका थियौँ, त्यही अनुसार उहाँहरूले हामीलाई सहयोग गरिदिनु भयो। धेरै धेरै धन्यवाद वडा परिवारलाई। थानकोट एरियामा मात्रै त्यस्तै 150देखि 200 छ।
राष्ट्रिय अन्तर्राष्ट्रिय कुनै प्रतियोगितामा भाग लिएको?
हाम्रो अब राष्ट्रिय पनि अन्तर्राष्ट्रिय पनि खेल्ने उहाँ बहिनी नै हो। यो साउथ एसियन च्याम्पियनसिप गोवामा चाहिँ ऊ 4वटा गोल्ड मेडलिस्ट, अनि अरू भाइहरू पनि छन्। हामी गोवामा चाहिँ 2 वर्ष अगाडि गएका थियौँ, त्यतिखेर हामीले 12वटा गोल्ड मेडल जितेर आएका थियौँ, 4वटा सिल्भर अनि 2टा ब्रोन्ज गरेर जम्मा हामीले 12 4 16 18वटा मेडल लिएर आएका थियौँ।
अनि उठाइदिनुहोस्। नमस्ते, मेरो नाम डोल्मा तामाङ। म यहीँ थानकोट चन्द्रागिरीमा बस्छु। म विगत कुङफु सिकेको चाहिँ मैले चाहिँ 10 वर्ष जति हुन लागिसक्यो लगभग। यति अन्तरमा सिक्दाखेरि चाहिँ हाम्रो वडा त्यो वडा नम्बर 3 ले चाहिँ हामीलाई धेरै नै सहयोग गर्नुभएको छ। उहाँहरूको साथ सपोर्ट प्लस हामीलाई चाहिने सामानहरूले गर्दाखेरि हामीले अझै राम्रो खेल्न पाइरहेको छौँ। उहाँहरूले चाहिँ यो जुन सामानहरू हामी खेलाडीहरूलाई राम्रो होस् भन्ने इच्छाले उहाँहरूको धारणा दिनुभएको छ। उहाँहरूले चाहिँ हामी सम्पूर्ण खेलाडी त आउन भ्याएनौँ, तर उहाँहरूको सबैजना हाम्रो सहपरिवार कुङफु सङ्गठन त हामी वडा नम्बर 3 लाई चाहिँ धेरै धेरै धन्यवाद दिँदछौँ।
धन्यवाद धेरै धेरै। ल सबै वडा परिवारलाई धन्यवाद।